उहाँ 9-10 दसौँ सिडिओ हुनुहोला। उहाँलाई पनि अन्य जस्तै निरन्तरताको रूपमा उहाँलाई पनि त्यो आग्रह गरेका थियौँ र म अहिले दोहोऱ्याउँछु। मैले के भने यो संस्थाले भ्रष्टाचार विरुद्ध नागरिक समाज के अरे निगरानी संस्थाले धेरै राम्रो काम, धेरै राम्रो सोच लिएर अगाडि बढिरहेको छ। म सहयोग गर्न तत्पर छु र उहाँहरूले खास गरेर नागरिकलाई सहयोग गर्नलाई यो हेल्प डेस्क टाइपको बनाउनु भयो भने सहज हुन्थ्यो। म सुझावको रूपमा उहाँहरूलाई भन्न चाहन्छु। जस्तो मालपोत कार्यालयको अगाडि एउटा हेल्प डेस्क, कसैले भनौँ न ठगीको अवस्था वा भ्रष्टाचारको गन्ध पाएपछि त्यहाँ रिपोर्टिङ गरोस् र त्यसपछि एउटा संस्थागत रूपमा अगाडि बढोस्, त्यो टाइपको भयो भने राम्रो, एउटा सुझाव मैले दिएँ। अर्को कुरो उहाँलाई के भनेको थिएँ भने पत्रिकामा समाचार आएपछि प्रमाणसहित हामी पेस गर्छौँ, त्यो भनेको अन्तिम प्रमाण त होइन, तर सोसरह हुन्छ। कहिलेकाहीँ धेरै जसो अनुसन्धानको केसमा हाम्रो मिडियाको अगाडि अगाडि र प्रहरीको पछाडि पछाडि भइरहेको हुन्छ। प्रहरीले कसरी यो पाउनुभयो भनेर खोज्दै हामीसँग पनि आउँछन्। धेरै मेहनत गरेर 2 दिन 3 दिन मेहनत गरेर एक हप्तासम्म मेहनत गरेर एउटा स्टोरी हामी तयार गर्छौँ, न्युज लेख्छौँ र त्यो समाचार भनेको धेरै प्रमाण त्यसमा सङ्गालेको हुन्छ। एउटा पत्रिकामा समाचार आएको कारण कारबाही भएको छ भनेर अहिलेसम्म सुनेको छैन, त्यो सुन्न पाऊँ भनेर मेरो जिज्ञासा। सिडिओ साहबले धेरै चेन्ज गर्नुभयो, धेरै साथीहरूले भन्नुभयो, हो पनि देखिन्छ, देखिने गरी चेन्ज भएको छ, तर यो टाइपको हुनुपर्छ। संस्थाले रिपोर्टिङ गर्छ, हामीले रिपोर्ट विथ धेरै प्रमाणसहितको हामी पेस गर्छौँ। अस्ति मात्रै नागरिकमा मैले समाचार बनाएको थिएँ, मन्दिरको जग्गा हडप्न महन्तको भेष भन्ने हेडलाइन थियो, उहाँहरूले ट्याग पनि गर्नुभएको थियो मोदी सरले। त्यो समाचार लिखित छ, दस्तावेजको रूपमा हुन्छ पेपर, त्यो महन्त होइन, महन्त त के सन्तको स्वभाव पनि छैन, व्यवहारले पनि छैन। व्यक्तिको नाम यहाँहरूलाई सबैलाई थाहा छ।